म चुरो कुरोको चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ पनि कानुनको अभ्यास गर्ने, कानुनको जानकार, अदालतमै यहाँको कर्मक्षेत्र, अदालतमै वरिष्ठ अधिवक्ताहरू असुरक्षित हुन थाले, तपाईँ पनि वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ। के साँच्चीकै वरिष्ठ अधिवक्ताहरू कुट्नै पर्ने, लछार पछार गर्नै पर्ने, लखेट्नै पर्ने अवस्थामा पुगिसकेका हुन् अथवा यो के हो, यसको सङ्केत के हो? मैले यहाँबाट सुरुवात गरेँ।
पहिले यो जुन स्वतन्त्र पार्टी, उहाँका पनि कानुन व्यवसायी थिए। उहाँका पार्टी सङ्गठनका मान्छे त कमै होलान्, सहकारी पीडित 75 लाख रहेछन्।
हजुर।
रवि लामिछानेको पक्षमा बहस गर्ने वकिललाई सहकारी पीडितले आएर कुट्या भए के हुन्थ्यो? सहकारी पीडित त त्यस्तो उदण्ड त रहेनछन्। अब रवि लामिछानेको विरुद्धमा बोल्नै नहुने कुन व्यवस्था आयो? हेर्नुहोस् है, यहाँ कुटाइहाल्नुपर्ने उनीहरूको कानुनको शासन, अनि तपाईँहरूले यो व्यवस्था चाहिँ तपाईँको चाहिँ राम्रो अवस्था नराम्रो। एकछिनलाई अहिले 21 जना उहाँका संसद छन्। भोलि उहाँलाई 84मा बहुमत दियो भनेदेखि त सडकमा मान्छे कुटेर हिँड्दा रहेछन् नि स्वतन्त्र पार्टीका मान्छेले। यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी अपराधिक जत्थाको झुन्ड रहेछ यो। तर उनलाई त्यो पनि के थाहा भयो भने मान्छे कुटो मारो अपराध गरो भने जनताले भोट हाल्छन् भन्ने थाहा रहेछ। अनि अरू जङ्गलमा त 17,000 मार्ने मौका उहाँले पाउनु भएन, हाइज्याक गर्ने पनि मौका पाउनु भएन, केटाकेटी नै कट्टु लाएर हिँड्थे होला नि त्यतिखेर। अनि गिरिबन्धु खाने मौका पनि पाएनन् उनलाई, अनि त्यो क्यान्टोनमेन्ट खाने मौका पाएन। बल्ल एउटा प्रजातान्त्रिक जनताको मान्यता बमोजिम कानुन व्यवसायी अदालतमा कुटिनु कुन शासन हो यो?
तर उहाँहरू
तर नेपाली जनता चाहिँ यस्तै खोज्छन्। त्यो मान्यता रवि लामिछानेले बुझाएर छ। यो व्यवस्थामा अपराध नगरी जनताले भोट हाल्दैन। कोही काहीँ गाई मर्छ नि, भैँसी मर्छ नि, 10 किलोमिटर टाढाका गिद्धले थाहा पाउँछ, ए यहाँ सिनु पऱ्यो है, अब खान जानुपर्छ भनेर। नेपाली जनताको त्यति चाहिँ तपाईँको सुँघ्ने शक्ति त्यति कडा छ। को को अपराधी छन्, को हाइज्याक गर्छन्, को चाहिँ तपाईँको ललिता निवास खाने छन्, को सुतेका ठाउँमा टाउको काट्ने छन्, को 17,000 मार्ने छन्, खोजी खोजी भोट हाल्छ। अब रवि लामिछाने पनि यो व्यवस्थाका लागि योग्य मान्छे भए। तपाईँ लङ्गडा देशमा जानुभयो भने तपाईँको दुइटै खुट्टा ठिक छ भने तपाईँले के गर्नुपर्छ भने खोच्याउनुपर्छ। खोच्याउन भने ए हाम्रा जम्मै चाहिँ एक एकवटा खुट्टा, यो कुन आयो दुई खुट्टे भनेर एक खुट्टा बाँधिदिन्छन् नेपाली जनता। अब बल्ल रवि लामिछाने यो व्यवस्थामा पर्फेक्ट मान्छे भए। सहकारी पनि ठगेर छन्, पक्का भयो त।
वकिल कुटेपछि।
अब 17,000 मार्नेलाई यत्रो दुई दिइदिए जनताले, अनि भएन त भन्नुहोस् न। हाम्रो देशको मान्यता त अपराध गरेपछि योग्यता हुने। उनी भाषण गर्छन्, हामीले वकिल कुट्यौँ सडकमा, सहकारी खायौँ भनेर।
तर अब अर्को पाटोबाट हेरौँ, उनीहरूको आरोप छ कि पार्टीको झोला बोक्ने झोले वकिलहरूले हाम्रा विरोध गरेपछि कुटिएको हो। अब हेर्नुहोस्, दिनेश त्रिपाठीलाई उनीहरूले कुटेको स्पष्टीकरण प्रवक्ताले दिए कि हाम्रो पार्टीको नेता कार्यकर्ता भए हामी कारवाही गर्छौँ, मनिष झाले वक्तव्य निकाले, यहाँले ख्याल गर्नुभएको छ। र अर्को कुरा, दिनेश त्रिपाठी कुनै बेला रूपन्देहीमा काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेका रहेछन्, पार्टीको झोला बोकेर बहस गर्न गएका रहेछन्। उनी पार्टीको झोले भएकै कारण रवि लामिछानेलाई उनले अदालतमा बहस गर्दा प्रयोग गरेका शब्दहरू लिएर उनीहरूले कारवाहीको माग गरे। एउटा उनीहरूले भने कि रवि लामिछानेलाई बाहिर छोडिदिने हो भने सत्ता गठबन्धनमा लाग्छन्, प्रमाण नष्ट गर्छन्, यिनी सत्ताको चलखेलमा लाग्छन्, श्रीमान यिनलाई छोड्न हुँदैन भनेर उहाँले पोखरामा भन्नुभयो अरे। त्यसै गरी सुरेन्द्र भण्डारी पनि खोज्दै थिए अरे उनीहरूले। सुरेन्द्र भण्डारीले रवि लामिछानेको अमेरिकामा पनि मुद्दा छ भने उनीहरूले उहाँमाथि पनि जाइ लागे। बालकृष्ण न्यौपाने पनि खोज्दै थिए अरे, तपाईँ मुद्दा लड्या हो कि होइन थाहा छैन, तपाईँ तिनजनालाई भेटेको भए मरणासन्न हुने गरी कुट्ने थियो कार्यक्रम भन्ने चाहिँ हामीले थाहा पायौँ कि सुन्यौँ, के हो वास्तविक? तपाईँ पनि हुनुहुन्थ्यो अरे लिस्टमा।
त्यसो भए त राम्रो, त्यसो भए त राम्रो कुरो रहेछ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था राम्रो, अवस्था नराम्रो, कुटे भइगयो नि त। कुट्न त यो व्यवस्थामा त तपाईँको जनताले अपराध गर्नेलाई नै भोट हाल्छन्। तर उहाँ कानुन व्यवसायी हिजो राजनीति पार्टीको कार्यकर्ता भए पनि अदालतमा जाँदा कालो कोट लाएर जानुभएको थियो। उहाँको चार तारे झन्डा बोकेर जानुभएको होइन। र अदालतमा बोलेको कुनै पनि कुराले कानुन व्यवसाय उप कुनै पनि मुद्दा लाग्दैन। अब उहाँका पक्षका मान्छेलाई चाहिँ हामीहरूले सहकारी हाम्रो पैसा खाएको सहकारी पीडितले कुट्या भए चाहिँ के हुन्थ्यो नि?
दुई भयो।
फेरि अर्को छ, उहाँहरूको सांसद सोभिता गौतमले मुद्दा लड्नु भएको छ, उहाँहरूकै सांसदै हुनुहुन्छ, पार्टीको सांसदै हुनुहुन्छ, त्यो देख्नुहुन्न उहाँहरू।
अब हुन्छ, अब त्यही त अरूको झोलेमा त आफ्नोले अब समस्या के हो भने अरू आफ्ना डढाल्लाको भैँसी नदेख्ने, अर्काको डढाल्लाको जुम्रो देख्ने नेपालको सबभन्दा ठुलो समस्या।
अनि उहाँहरू त जान्नेलाई छान्ने, सुशासन दिने भनेर आएको हो नि त,
आफू मात्रै सफा देख्ने। अब के गर्ने, त्यसको प्रवक्ता त म होइन, मलाई सुनेको त सोधेर यसको उत्तर आउँदैन। एउटा चाहिँ म के भन्न सक्छु भने अरू मुद्दाका कुरा आफ्नो ठाउँमा होलान्, अदालतमा विचाराधीन छ, उहाँका कुरा आफ्नो ठाउँ छन्। एउटा कुरो चाहिँ सिरियस कुरो चाहिँ यो मुद्दामा के आयो भने उहाँले जुन सहकारीका लागि ऋण तिरेको गोर्खा मिडियामा आएको पैसालाई ऋण तिर्दा र किस्ता र ब्याज बुझाउँदा उहाँको गोर्खा मिडियाको रवि लामिछानेले काटेको चेकबाट भुक्तानी भयो। त्यो कुरो चाहिँ अदालतमा भन्दा उहाँले के भन्नुभयो अरे भने मैले ड्रयरमा सही गरेर चेक छोडिदिन्थेँ, कसैले दुरुपयोग गरे, त्यो पनि ठिक विश्वास गरौँ।
कसैले दुरुपयोग गरे।
उहाँ त आउँदो 84मा त प्रधानमन्त्रीको क्यान्डिडेट, 84मा त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, मानौ उहाँ प्रधानमन्त्री हुनुभयो। अनि उहाँले के कागजमा सही गरिदिनु भयो भने सिक्किम बनाउने अथवा भारतको प्रान्त बनाउने कागजमा सही गरिदिनु भयो। अनि जनताले प्रश्न उठाउँदा के भन्नुहुन्छ त, हामी त नेता, सरकारको काम नरोकियोस् भनेर खाली कागजमा मैले सही गरेर सचिवलाई दिएको थिएँ, मुख्य सचिवलाई, उसले त सिक्किम बनाउने कागजमा सही गरेर पो पठाइदिएछ। हेर्नुहोस् त, योभन्दा ठुलो गैर जिम्मेवारपूर्ण
यसको उदाहरण त छ घेर, उहाँ गृहमन्त्री भएको केही समयमै उहाँले राष्ट्रिय परिचय पत्र जस्तो एउटा गलपास हो, एउटा राष्ट्रघाती गैर संवैधानिक, यसको विषयमा नि यहाँ मुद्दा लड्नु भएको छ। यस्तो राष्ट्रिय परिचय पत्र चाहिँ रोकिराखेको राष्ट्रिय परिचय पत्र उहाँले एक सिग्नेचर गरेर स्वीकृत गरेर फ्रान्सेली विवादास्पद कालो सूचीमा परेको इडिएमए कम्पनीलाई दिनुभयो।
दिनुभयो। हो, उहाँले त्यो गरेको राम्रो हुन्छ नि त।
अनि मैले थाहा पाएन भनिदिनु भयो क्या, उहाँलाई केही थाहा हुँदैन।
हो, थाहा पायो।
अब दिइसक्नु भएछ नि त राष्ट्रिय परिचय पत्र त।
अब हेर्नुहोस् है, अब गजब छ। अनि यस्ता मान्छे यो देशका नेता हुन खोज्दैछन्।
अब तपाईँलाई भनौँ, उहाँले यस्तो राष्ट्रघात गर्नुभएको छ, राष्ट्रिय परिचय पत्रको विपक्षमा 99% नेपाली जनता छ, तर त्यो जनता फेरि राष्ट्रघात गर्ने रवि लामिछानेलाई बोकेर हिँडेको छ।
हेर्नुहोस् है, हो, अघि मैले भने नि, नेपाली जनता अपराध गर्नेलाई टाढैबाट चिन्दछ,
यो के भएको, यो के भएको भन्नु? अनि फेरि विरोध गर्छ राष्ट्रिय परिचय पत्रको, अनि त्यो स्वीकृति दिने रवि लामिछानेलाई बोकेर हिँड्छ फेरि
हो गर्छ। अब हेर्नुहोस्, अब हेर्नुहोस्, त्यति रविको मात्रै कुरो नगरौँ। 17,000 मार्ने प्रचण्डलाई गोर्खाबाट जिताउँछ, चितवनबाट पनि जिताउँछ, अनि अर्को कुन जिल्ला छ सिराहातिरबाट पनि जिताउँछ, किर्तिपुरका जनताले पनि जिताउँछन्। हेर्नुहोस् है, महान कम्युनिस्ट। त्यसपछि गिरिबन्धु, झापाको गिरिबन्धु खाने केपी शर्मा ओली झापाबाट जिताउँछन्।
झापाबाट जित्छन्।
अनघन्टा ठाउँमा तपाईँहरूले हामीहरूले कर तिरेको पैसा र हाम्रो टाउकामा ऋण लगाएको पैसा ल्याएर चाहिँ तपाईँको अनघन्टारमा भ्यू टावर बनाउँछन्। त्यही क्षेत्रका जनताले केपी ओलीलाई भोट हाल्छ। हेर्नुहोस् है, माधव नेपालले गिरिबु चाहिँ तपाईँको ललिता निवासको जग्गा खान्छन्, त्यही माधव नेपाललाई गौरमा भोट हाल्छन्। अनि शेरबहादुर देउपा जो नेपाली काङ्ग्रेसका आउँदा भविष्यका कार्यकर्ताले बिर्सेलान्, हाम्रो पार्टी हाइज्याकर पार्टी हो भनेर सुन्दरी जलमा बीपी सङ्ग्रहालयमा त्यो प्लेन हाइज्याक गरे, प्लेन राखिदिएको छ। प्लेन हाइज्याक गरेर खानेलाई डडेलधुरामा जिताउँछ।
एकचोटि हराएको छैन। माधवले चुनाव हारेका छन्, केपीले चुनाव हारेका छन्, प्रचण्डले चुनाव हारेका छन्, शेरबहादुर देउवाले डडेलधुराबाट निरन्तर 35 वर्षदेखि चुनाव जितेका छन्।
छैन हो। अब सिङ्गापुर भइगयो त 35 वर्ष डडेलधुरा डडेलधुराका जनताले।
अनि दुःख पाएको छ फेरि डडेलधुरावासीले,
त्यसैले त मैले भने हामी नेपाली जनता मकै कुन जातको मकै रोप्यो भने राम्रो फल्छ हामीहरूलाई थाहा छ, नेपाली जनताले थाहा पाउँछन्। कुन जातको गाई पालो भने धेरै दुध दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेलामा चाहिँ अपराधी रोप्छ, त्यसैको परिणाम अहिले भोग्दैछौँ नि त हामी। राम्रो रोपेन राम्रो फल्छ, वृक्ष वृक्ष रोपेर अमृत फल्छ, अपराध रोपेर सुशासन फल्छ। हामी त जम्मै अपराध रोप्नेमा छौँ। रवि लामिछानेले सहकारीको अभियोक्ता लाग्यो, ठहर्ने नठहर्ने आफ्नो ठाउँमा हो, अदालतले दोषी सिद्ध गरिदिइसक्यो, अहिले भनिसक्यो त उहाँ अहिले तत्काल प्राप्त प्रमाणद्वारा उहाँ निर्दोष हुनुहुन्न हो।
दोषी गरे हो र। अनि किन छोड्यो त फेरि
अब छोडेको यो रमेश विकल भन्ने के पौडेल के विकल पौडेल भन्ने विशेष अदालतले अहिले 4-5 वटा टेलिफोनको केसमा केही 4G घोटाला, त्यसपछि सेक्युरिटी प्रिन्टिङ प्रेसमा 3टा मुद्दामा उहाँलाई 14 वर्ष जति कैद छ।
4G घोटालाको?
त्यो 14 वर्ष कैद र फैसला गर्ने मान्छेलाई पनि विशेष अदालतले धरोटीमा चढाएको थियो। अहिले विशेष अदालतले कसैलाई पनि थुनेको तपाईँ देख्नुहुन्छ?
जम्मैलाई तारिकमा छोड्छ,
उति नै हो नि त के अरे हाम्रो मिनबहादुर गुरुङ।
बिनबहादुर गुरुङ जम्मैलाई तारिकमा छोड्छ, पछि ठहर भएको त देख्नुभयो नि। त्यसैले अदालतले, पोखराको अदालतले पनि काठमाडौँको अदालतले पनि तपाईँ दोषी हुनुहुन्छ है, तपाईँले त्यो सेयर आफूले मागेर किनेको छ, तपाईँले त्यो पैसा ब्याजमा के अरे ब्याज किस्ता बुझाउँदाखेरि तपाईँको सही प्रयोग भएको छ, त्यो सहीमा प्रयोग भएको चेक तपाईँको देखिन्छ, तपाईँ गोर्खा मडियामा जानुभन्दा अगाडि तपाईँ र जीबी राईको बिचको संयुक्त खाता छ भनिदियो त।
अनि उनी त स्यालुट गरेर न्याय मरेको रहेन रहेछ भनेर पुरा एकदमै फुलमालासहित ठुलो युद्ध जितेको जसरी निस्किन्छ नि, के हो त त्यो?
त्यो होइन, यो बुझे यो राम्रो, यो त उहाँको शैली हो, यो उहाँ स्याल्युट हो, उहाँको शैली हो यो।
हेर्नुहोस् त, स्यालुट,
जब संसदीय समितिबाट प्रतिवेदन, सूर्य थापाको प्रतिवेदन आयो, क्लिन चिट भन्नुहुन्थ्यो, आयो क्लिन चिट रहेछ नि त क्लिन चिट।
क्लिन चिट।
र अर्को फेरि हाम्रो न्याय प्रणालीमा अनुसन्धान अधिकारी र अनुसन्धान निकायप्रति एउटा ठुलो प्रश्न उठ्यो। पोखरामा त्यो सूर्य दर्शन सहकारीको अनुसन्धान हुँदा रवि लामिछाने गृहमन्त्री छन्। रवि लामिछाने गृहमन्त्री भएका बेलामा पोखराको सूर्य दर्शन सहकारीकोमा रवि लामिछानेलाई मुद्दा लाग्दैन। त्यसपछि भैरवाको सहकारीमा त्यो मुद्दा दर्ता हुँदाखेरि रवि लामिछाने गृहमन्त्री छन्, त्यो मुद्दामा त्यतिखेर गृहमन्त्री मुद्दा लाग्दैन। जब अनुसन्धानबाट बाहिर, पदबाट बाहिर निस्को अनि ती दुइटै ठाउँमा मुद्दा रहेछ, उनी अपराधी देखिँदा रहेछन्। हाम्रो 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 छैन।
अनि महान्यायाधिवक्ताले छैन भने हो नि त।
एआइजिपी भन्नुहोस् न, एआइजिपीले संसदीय समितिमा गएर रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन,
यिनै केपी ओली होइनन् र रवि लामिछाने निर्दोष छन् भन्दै भाषण गर्दै हिँड्ने।
निर्दोष भाषण हिँड्ने। अनि त्यहाँबाट त्यहाँको त्यही महाधिवक्ता हो, रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन भनेर। अहिले जति मुद्दामा 5वटा ठाउँको सहकारीको अनुसन्धान हुँदैछ, पाँचै ठाउँमा त्यो जाहेरी यो मितिदेखि यो मिति छैन भन्ने भन्दा अगाडिका जाहेरी छन्। त्यो मान्छे अहिले हामीहरूले माने आइजिपी भोगेकै छौँ।
यिनलाई कारवाही हुँदैन।
अब एकछिन खै हुनु कुन कसले, तपाईँले गर्ने मैले गर्ने, एकछिनलाई मानौँ भोलि रवि लामिछाने गृहमन्त्री भए, काङ्ग्रेसले बनायो, गृहमन्त्री बनायो भने यी जम्मै मुद्दा फेरि फिर्ता हुन्छ। अनि त्यही आइजिपीले के भन्छ भने यो त केपी शर्मा ओलीको दबाबमा हामीहरूले बाध्य भएर यो मुद्दा दर्ता गर्नु परेको हो, रवि लामिछानेको कुनै दोष छैन। त्यही संसदीय समितिमा त्यही आइजिपी गएर भन्छ। भनेपछि हामी कहाँ रहेछौँ? कानुनको शासन, हाम्रा देशका पदाधिकारीको हालत, अनि यो रवि लामिछानेलाई गृहमन्त्री किन चाहिएको रहेछ? त्यही मुद्दा अनुसन्धानबाट बच्नका लागि चाहिएको रहेछ नि त। अब यो अपराध गरेपछि के गर्नुपर्छ भने मान्छे कुटी हिँड्नुपर्छ, स्वाभाविक हो।
तर उनीहरूले भनेका छन् नि, पार्टी प्रवक्ताले विज्ञप्ति नै निकाले, हाम्रा पार्टीका नेता कार्यकर्ता हुन् भने हामी कारवाही गर्छौँ, हाम्रो कार्यकर्ता होइन, जनताको जनअदालत माथि हो यो अदालत भन्दा, सरकारको अदालत भन्दा जनअदालत माथि हो।
होइन सुन्नुहोस्, अब हो होइन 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 होइन, अब सुन्नु
जनताले एउटा क्रान्तिकारी नेतालाई प्रतिशोध साध्दा दुःख दिँदा यो कारवाही गरे हो भन्छन्।
हो, अब सुन्नुहोस्, क्रान्तिकारी हो भने हिजो उहाँले के भन्नुभयो भने तपाईँ टाइमिङ हेर्नु होला, जिल्ला अदालतमा कुटपिट हुँदा हुँदै 5 मिनटमा वक्तव्य आएको छ। त्यो वक्तव्य आउँदा सरकारलाई कडाभन्दा कडा कारबाही गर भनेको छैन। उहाँको सदस्य, उहाँको पार्टीको सदस्यले के कारबाही गर्नुहुन्छ? उहाँसित पुलिस छन् कि के मुद्दा चल्नु हो निष्कासन।
निष्कासन निलम्बन गर्ने होला नि
अब त्यस्ता त कति उहाँका चाहिँ कार्यकर्ता कुनसित, तपाईँसित रेकर्ड छ कि सरकारसित रेकर्ड छ कि उहाँ छैन भनिदिनुहुन्छ। एकछिनलाई हाम्रो के अरे अग्नि सापकोटा सभामुख हुँदा अग्नि सापकोटा माओवादीमा थिएनन्, रहन्छन् त माओवादीमा? रहेछन् कि रहन्छन् त?
रहेछन्।
रहेछन्, त्यही हो, त्यो त को पक्राएको छ नि, त्यो पनि त्यही हो। कागजमा छैनन्, व्यवहारमा छन्, के गर्नुहुन्छ?
तर जनतालाई उत्तेजित पार्ने काम त गरे हो नि त सर।
होइन होइन, गजब छ भा, होइन जनताको ठिक छ, त्यसो भए जम्मै अपराधबाट मुक्त भयो त।
एउटा जनताको नेता जो हेर्नु त दुई दुई पटक चितवनका जनताले अनुमोदन गरेर पठाएछन्,
केपी शर्मा ओलीलाई गएर मुद्दा हिर्काउनु त, अपराध गरेपछि जनताले अनुमोदन गरेपछि छुट्टो त सकियो।
जनताले अनुमोदन गरे नि,
जनताले अनुमोदन गर्ने त अदालत प्रमाणबाट गरिदिनु पऱ्यो।
अनि कसले गर्नु पर्यो त? कसले गर्नु पर्यो?
त्यही यही सिस्टम छोडिदियो त के भनेर छोडो?
अनि पोखराको अदालतले छोडिदिइसक्यो धरौटीमा, काठमाडौँको अदालतले छोडिदियो,
अपराधी भनेर छोडो, निर्दोष भनेर छोडो, सफाइ खारिज गरो।
अनि कसले पक्राउ गर्ने त? अब पक्राउ कसले गर्ने त?
अब गर्ला नि त भोलि अदालत फैसला हेर्दै जानु न, ल ठिक छ त।
अब कसरी बढ्छ अगाडि यो?
अब के गर्ला हेर्नु न, अब दुई ठाउँमा छ, अब यसमा धेरै कुरो नगरौँ, अब फेरि तपाईँलाई र मलाई पनि हिर्काउन होला नि।
अब होइन सुन्नु न,
यो को छ, यो पत्रकार, यसलाई पनि टाका लाउनु पर्यो भनेर अनि हाम्रो आइपुग्छ नि, योभन्दा बढी नगर छ अरे, त्योभन्दा अझै नगरौँ, किनभने हुलमुलमा जिउ जोगाउनु भन्छ।
भनिरह नि त, मलाई त भनेको भनेको छ नि त, तपाईँको त लिस्टैमा नाम छ अरे होइन? तपाईँलाई डर लागिसक्यो?
अब के गर्ने त? यस्तै त्यस्तो 17,000 मार्ने, यो देशको महान नेता छ, हाइज्याक गर्ने महान नेता छ, अब हुन आँट्या प्रधानमन्त्री छ, अब त्यो पनि धेरै नगरौँ,
अब त्यसो भए भन्नु त उनको मुद्दा अब कसरी अगाडि बढ्छ? अब मैले तपाईँ कानुनको जानकार, जस्तो चितवनको अदालतले पनि यिनले यसै भन्ला होइन, कहाँबाट हुन्छ?
जम्मै भन्ला, अनि एकैचोटि फाइनल फैसला हुन्छ, जम्मै क्रमैसँग हुन्छ, जहाँ जहाँ प्रमाण बुझेर फाइनल हुँदै जान्छ, प्रमाणको परीक्षण गरेको फाइनल हुन्छ।
होइन होइन, अब रहेका तिनवटाले पनि
फेरि जानुपर्छ, उहाँ बयान गर्नुपर्छ, टेन्टेटिभ यही यो छोड्छ जम्मा सकिँदैन।
ती तिनवटाले धरोटीमा छोड्यो भने सक्यो।
तपाईँले अघि मैले विकल पौडेलको भने नि, धरोटीमा छोडेको थियो नि, मिनबहादुर गुरुङ पनि धरोटीमा छोडेको थियो नि, पर्दै जालन नजालन उनीहरूको कुरो म हुन जाने, गजब कुरो गर्नुहुन्छ तपाईँले।
उच्चमा जानु पर्यो नि त यो त मुद्दा लगेर फेरि।
के भन्नु, म सरकार होइन, म एउटा आम जनताको सहकारीको पीडितको सहकारीको पैसा ठगेर खान पाउँदैन भन्ने मान्यता राख्ने।
भनेपछि पोखरा र काठमाडौँबाट उनले उन्मुक्ति पाएका होइन,
पाएका होइनन्, पढ्नुहोस् न आदेश। गजब छ। विकल्प पौडेलले उन्मुक्ति पाए त तारिखमै बसेको थिए नि त,
उनको सांसद पद पुनर्बहाली हुने अवस्था छैन।
अहिले पनि छैन। उहाँको छ नि त्यो ऐन छ नि तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दा चल्ने बित्तिकै सस्पेन्ड हुन्छ।
ए भनेपछि उनले अझ सलाम गर्दै न्याय मरेको छैन भने के
ओइ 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 के को तातो भन्छ नि, हो त्यही हो, हो त्यही हो।
मुताको न्यानो भनिदिउँ न त त्यति होइन। ल ठिक छ। अब
उही अस्ति पनि क्लिन चिट आएको थियो, क्लिन चिट भइगयो, अहिले पनि एकदम सलाम छ। अब भोलि सजाय गरे भने सलाम गर्नु फेरि।
टोपबहादुर रायमाझी पनि हात हल्लाउँदै जान्थे भित्र।
अब त्यो त नेता त क्रान्ति गरेको, यो अपराध गरेको कुनै चाहिँ तपाईँको पश्चाताप छ? हात हल्ला छन् एकदम बहादुरी, सहकारी यत्र मान्छे डन म बहादुर रहेछु भनेर कहीँ छ पश्चाताप? हात हल्लाएर विजय एकदम देश विजय गरेर आए जस्तो भयो। टोपबहादुर रायमाझी पनि, बालकृष्ण खाँड पनि, अनि यो पनि रवि लामिछाने पनि।
एउटा गजबको कुरा नि, जस्तो रवि लामिछानेलाई त्यो अदालतले धरोटीमा छोड्दै गर्दा जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त्यहाँ कुटिनुभयो, त्यसपछि मनिष झाले प्रवक्ताको नाममा विज्ञप्ति निकाले, 2 दिनपछि उनलाई प्रवक्ताबाट हटाइयो क्या, अर्को प्रवक्ता बनायो रासोपाले।
आए
के छ यहाँ?
के गर्नु थाहा छैन।
यहाँ
यसको तपाईँ एउटा गजब तपाईँले मैले नबुझेको, तपाईँ मलाई स्वतन्त्र पार्टीको प्रवक्ताको रूपमा सोधिराख्नु भएको छ, म प्रवक्ता होइन, अरू नै झन् त्यसलाई सोध्नु गएर।
होइन,
म एउटा जनताको आम रूपमा आएको चर्चाको कुरोसम्म म भन्न सक्छु, तर मलाई स्वतन्त्र पार्टीको प्रवक्ता नबनाइदिनु होला तपाईँ।
आउनु पर्यो नि।
जम्मै जवाफ म दिन सक्दिनँ, किन हो तिनीहरू नै जानु न त।
ल ठिक छ।
कुन मालिकलाई चित्त बुझेन, के चित्त बुझेन, कसो चित्त बुझेन, मुकुल रूपा
भनेपछि दिनेश त्रिपाठी, अब यो चाहिँ म तपाईँलाई सोध्न सक्छु एउटा कानुनको जानकार भए हुनाले र तपाईँ पनि कानुन व्यवसायी भए हुनाले, दिनेश त्रिपाठी कुटिनु राम्रो सङ्केत होइन।
होइन
अदालतमा अब वकिलहरू सुरक्षित भएनन्।
होइन, न्यायाधीश पनि भोलि सुरक्षित छैन।
त्यसो भए उहाँले
यसले यो के हो भने रवि लामिछाने एन्ड कम्पनीले यो छोरी कुटेर बुहारी तर्साउने भन्छ नि, यो न्यायाधीश तर्साएको, अदालतलाई तर्साएको, वकिल कुटेर आदेश आइसकेको छैन। हेर्नुहोस् है, यो त गम्भीर कुरो छ। अब अदालतले कसरी लिन्छ, बार एसोसिएसनले कसरी लिन्छ, बार एसोसिएसनले वक्तव्य के अपेलना के कारबाही, ज्यान मार्ने उद्योग के के चलाउँदैछन् अरे, यो त सिरियस कुरो हो। भोलि रवि लामिछाने प्रधानमन्त्री भयो भने त उनको विरुद्धमा त चुइँक्क बोल्नै भएन, उहाँले खटाइदिएका जनताले आएर कुटिदिइहाल्छन्। खटाउनु चाहिँ रवि लामिछानेले खटाउनुहुन्छ, अनि कुटेपछि चाहिँ जनताले कुटेको हुन्छ, अनि यो सहकारी पनि जनतैले खाएको होला, अनि ती चाहिँ सामन्त होलान् होइन, ती सहकारी पीडित चाहिँ जसले बाख्रो बेचे, चाहिँ कुखुरो बेचे, साग बेचेर आफ्नो भविष्यको औषधिका लागि पैसा आए, ती चाहिँ सामन्त होलान्।
उहाँले
अनि रवि लामिछाने खाने चाहिँ महान क्रान्तिकारी।
अनि उनीहरूले भने त यो त सहकारी पीडितले कुट्या हुन् भने त उनीहरूले त।
गजब छ, भन्न त जे पनि पाइन्छ, उही सेल्युट गरिदिए क्लिन चिट गर्नुहुन्छ कि जे भन्नु पनि पाइन्छ नि त। बाँकी यसको जवाब ए दिनेश त्रिपाठीले दिने,
तर दिनेश त्रिपाठीले पनि त कुटाइ खाए लगत्तै सञ्चार माध्यममा गएर न्यायाधीशमाथि कालो कोकेल्नु भयो नि त उहाँले। न्यायाधीशले त्यो बाहिरको भिडको त्यो कुरा देखेर आदेश दे, त्यसरी भन्न पाइन्छ?
अब त्यो चाहिँ उनलाई सोध्नुहोस्, अब त्यो चाहिँ उनलाई सोध्नुहोस्, उनलाई सोध्नुहोस्, बाँकी अदालतले जान्ने, बार एसोसिएसनले जान्ने, उनको कुरो म भन्न सक्दिनँ।
न्यायाधीशको मानहानि हुँदैन? अब ठिक छ, अब यो विषयमा म योभन्दा अगाडि बढ्न चाहेन, तपाईँ पनि चाहनु भएन। यो मुलुक चाहिँ अराजकतातर्फ गएको हो, भिडले यो मुलुकलाई चलाउन खोजेको हो, त्यो सम्भव छ?
छ किन छ भने यो व्यवस्था कसरी आयो?
छ
अपराधीले राम्रो सज्जन भोटबाट आएको व्यवस्था हो यो। 17,000 मारेर छुट्या ठाउँमा टाउको काटेर हाइज्याक गरेर आएको व्यवस्था होइन।
हो।
जे रोप्नुभयो त्यही फल्छ। राम्रो रोपेको जनमत सङ्ग्रह गरेर आएको हो, चुनाव जितेर आएको हो यो व्यवस्था। दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर भारतका बन्दुक र भारतका बम ल्याएर नेपाली मारेर ल्याएको व्यवस्था। अनि यो जे रोप्नुभयो त्यही फल्छ नि त। तपाईँ कोदो रोपेर धान फल्छ? हिजो प्रचण्डले हिंसात्मक काम गर्नु, फौजदारी काम गर्नु जब ठिक थियो भने अहिले रवि लामिछानेले पनि गरे, के बिगारे? जे रोप्नुभयो त्यही फल हो। अनि यी पार्टी यी किन बोल्दैनन्? यी पार्टी जो अहिले प्रचण्डले नेतृत्व गरेका यी चाहिँ विपक्षी गठबन्धन छ, यिनीहरूले चुइक्क किन बोल्दैनन्? किन बोल्दैनन् भने यी पनि अपराधै गरेर आएको। त्यसैले मेरो भनाइ के मात्रै हो भने तपाईँले जे रोप्नुभयो त्यही फल हो, जे जानेको छ त्यही गर्छ।
तर यही व्यवस्थामा अवस्था फेर्न सम्भव छ भन्नुभएको थियो,
फेरिहाल्यो त अवस्था, फेरिएन र?
होइन? यही व्यवस्था जनताको व्यवस्था हो भनिएको थियो, योभन्दा उच्चतम व्यवस्था केही पनि हुँदैन भनिएको थियो, यो चाहिँ उत्कृष्ट संविधान भनिएको थियो।
हो,
तर अराजकता र भिडतर्फ किन जाँदैछ त देश?
होइन होइन, यो जसरी ल्याएको त्यसरी गयो। जन्मेको जसरी छ नि त्यसलाई पालन पोषण पनि त्यसरी नै गर्नुपर्छ। दिनेश त्रिपाठीलाई थाहा होला नि, उनी पनि बडा कट्टर लोकतन्त्रवादी थिए। लोकतन्त्रवादीले नै गोलाई खाए पहिले, उनले पनि बुझ्यो होला नि। म भन्दै थिएँ यो सिस्टमबाट केही भने जे रोप्नुभयो त्यही फल हो नि। हिजो राम्रो चिज रोपेको भए राम्रो चिज फल्थ्यो,
होइन, हिजो पनि त कहाँ राम्रो थियो र? यही भक्तपुरमा एकजना सांसदलाई छाताले घोची घोची मारे होइनन् र?
मुद्दा चल्यो नि त, चलेन र मान्न पाइन्छ।
यो पनि त चल्दैछ नि,
अनि खोइ त पछि त आन्दोलनका नामबाट फिर्ता भयो त मुद्दा, बहुदल आइसकेपछि यो मुद्दा फिर्ता गरे, के गर्नु छ जनता?
होइन? जहिले पनि छ नि मारा मारा।
होइन, तर सानो स्केलमा होला, यो ठुलो स्केलमा छ त। एकछिनलाई सहकारीकै प्रसङ्ग भनौँ। 23 सालमा सहकारी ऐन आयो, 48सम्म सहकारी ऐन 2023 चलो। एउटा सहकारी डिपोजिटरले ठगिनु परेन, न्याय पाए। कसैले मेरो सहकारीमा राखेको पैसा ठगियो भनेनन्। त्यसपछि 48 साल सहकारी ऐन 2048 2074 सालसम्म चलो। 74 सालसम्म पनि एउटा मान्छे मेरो सहकारीको ठगियो भनेर कहीँ जाहेरी दिन गएनन्। गयो भने पनि उसले चाँडो इन्साफ पायो, न्याय पायो, आफ्नो पीडित पैसा पायो। जब 72 सालको संविधान र 74 सालको सहकारी ऐन आएपछि यत्रो चाहिँ मास लेभलबाट सहकारी ठगे किन भयो?
के आयो त्यसपछिको ऐनमा भन्नुहोस् त?
सहकारी किन आयो भने यो सहकारी ठग्न आएको व्यवस्था आयो। संविधानमा सहकारी, निजी र सरकारी भनियो। हेर्नुहोस् है, तीन खम्बे नीति। तीन खम्बामध्ये एक खम्बा कस्तो रहेछ हेर्नुहोस् त, एक खम्बा रवि लामिछाने पनि त्यही खम्बामा झुन्डिँदा रहेछन्, अनि यो धनराज गुरुङ पनि त्यही खम्बामा झुन्डिँदा रहेछन्, अनि चाहिँ के अरे ऋषिकेश पोखरेल पनि कोइराला पनि त्यसैमा झुन्डिँदा रहेछन्, के नेपाली पनि त्यहाँ झुन्डिँदा रहेछन् बागलुङका।
ऋषिकेश
अहिले दुईवटा प्रदेश संसद आइरहेछन् काभ्रेका, ती पनि झुन्डिँदा रहेछन्। अनि जनतालाई नेताले भाषण गर्दा के भन्ने भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने। जनताले हेरौँ संविधान पल्टायो, सहकारी छ, गाउँ गाउँमा सरकारले सहकारी दर्ता गरेर पठाइदिएको छ, अब सिङ्गापुर त यही सहकारीले हुने रहेछ भनेर मान्छेले ऋण गरे, पान गरे, घर बेचेर राखे। एउटा तुलसीलाल अमात्यकी छोरी जो चाहिँ सिभिल सहकारीको इच्छाराजले खायो, 3 करोड रुपियाँ घर बेचेको पैसा थियो तिनको, त्यो राखिन्, झम्म कामरेडले खाइदियो, कामरेडको पैसा कामरेडले खाइदियो। त्यसैले यो सहकारी कानुनी व्यवस्था गरेर ठगियो। हिजो भन्नुहोस् सहकारीमा दिगो बमोजिम जरिमाना हुन्थ्यो ठगीमा, अहिले 70,000 जरिमाना दिए पुग्छ। हिजो त्यो सहकारी ठगीले ल्याएको पैसा तपाईँले र हामीले बाँडी खायौँ भने त्यो बाँडी खाने पनि दोषी हुन्थ्यो, अहिले दोषी हुँदैन। हिजो प्रहरीले सिधै सहकारीको अनुसन्धान गर्न पाउँथ्यो, अहिले जुन ठाउँमा सहकारी दर्ता भयो त्यसको चिठी बेगर अनुसन्धान हुन पाउँदैन। धनराज गुरुङको बागमती प्रदेशमा दर्ता रहेछ, काङ्ग्रेसको सरकार भएको कारणले जाहेरी त धनराज गुरुङलाई पनि पर्यो, बयान पनि लियो, तर प्रदेश सरकारले धनराज गुरुङ बाहेक भनौँ।
बयान पनि लियो
हेर्नुहोस् है, कानुन बनाएर भन्दैछु नि म। अनि चाहिँ एक नम्बरमा ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेलको के हो भने एमालेको सरकार, पीडितले के हेर्ने भने ऋषिकेश पोखरेल सहितलाई जाहेरी हाले, एमालेको सरकारले के भने ऋषिकेश पोखरेललाई चाहिँ बाहेक गर्ने भनौँ।
पोखरेल,
हेर्नुहोस् है,
त्यस्तो गर्न मिल्छ?
कानुन बनाएर किन गर्न मिल्दैन, मिलाएहरूको मिलाए त। त्यसैले यो कानुन बनाएर ठगिएको कारणले गर्दा मैले त बाहिर पब्लिकली भनेको छु, कुकुरले खाएको मासु र नेताले खाएको पैसा कहिल्यै फिर्ता हुँदैन। यी सहकारी पीडितले यो व्यवस्था हुन्जेली एक पैसा पनि फिर्ता पाउँदैन।
बरु कुटाइहाल्छ नि यही दिनेश त्रिपाठी जस्तो। बकपत्र गर्न आयो भने चाहिँ तपाईँको चाहिँ स्वतन्त्र पार्टीका कार्यकर्ताले आएर सडसडमा कुट्छन्। भोग्नुहोस्, सरकारको पैसा मागेको हो तिनीहरूले।
किन यस्तो भइरहेछ त?
कानुन बनाएर के गर्नुहुन्छ सँगै?
होइन होइन, मुलुकमा जताततै अराजकता के,
होइन होइन, अराजकता जे रोप्नुभयो नि, जङ्गलमा बनमारा रोपेपछि के फल्छ? गुलाब फुल्छ। जता गयो त्यतै बनमारा।
होइन, पुलिसले नियन्त्रण गर्न नसक्ने, सरकारले प्रशासन चलाउन नसक्ने, अब
अपराधीलाई शासनमा राखेपछि सुशासन हुन्छ?
अनि पुलिसले काम गर्न नसक्ने,
तिते करेला पकाएर, होइन होइन, तिते करेला भान्सामा पकाएपछि गुलियो हुन्छ? के हुन्छ तिते करेला पकाएपछि?
तितै हुन्छ नि।
तितै हुन्छ, सकियो।
होइन, मैले भन्न खोजेँ पुलिसले शान्ति सुरक्षा दिन नसक्ने, वरिष्ठ अधिवक्ता कुटिने, अदालतले फैसला सुनाउन नसक्ने, निजामती कर्मचारीले काम गर्न नसक्ने, पत्रकारले समाचार लेख्न नसक्ने, अब कसरी चल्छ त देश?
नसक्ने नसक्ने हो, अब त्यसरी हो।
डरै डर, त्रासै त्रास।
त्यही कारणले त यो व्यवस्था म आइसियुमा बसेको व्यवस्था भन्दैछु। यो व्यवस्था कुन दिन त आइसियुको अलिकति अक्सिजन घटाइदिनु भने गइहाल्छ। यो पर्खिनु त हतार गरेर हुन्छ।
त्यो धेरै भयो क्या यस्तो भने।
पञ्चायत कति वर्षमा गयो?
30 वर्ष,
17 साल, 30 वर्षमा गयो। यो त 10 भर्खर भर्खर हुँदैछ, भएको छैन।
यो त 35 वर्ष भइसक्यो, 46बाट गर्नु न।
उसबाट गएको 46 सालबाट हामी 63सम्म त मानेकै छौँ नि। 63बाट हो, 17 वर्ष भयो, 17 वर्ष बर्खा हुँदैछ। त्यसैले म चाहिँ के देख्छु भने यो व्यवस्था राखिराख्नुभयो भने हाम्रा तिनवटा गन्तव्य हो। एउटा अफगानिस्तान, एउटा सिक्किम, एउटा युक्रेन। प्रचण्डले नै भन्नु के हो भने चीन र भारतको, चीन र अमेरिकाको इपिसेन्टर भयौँ हामी। हिजो अफगानिस्तान रुस र अमेरिकाको इपिसेन्टर थियो, 2.5 लाख मान्छे मरे, त्यहाँ पनि राजा थिए। अधिकार पुगेन भने, हामीलाई विकास भएन भने जनताले पत्याइदिए। अनि विकास चाहिन्छ भनेर आएको त अहिले बुर्का लाएर हिँड्नु परेको छ। महिला स्कुल कलेजमा कहीँ देखिँदैनन्। त्यो एरियाको भिडियो हेऱ्यो भने बजारमा कुनै महिला देखिँदैनन्। हिजो राजा भएका पालामा अफगानी महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले विकासका अग्रगमन अधिकारका नाममा आएको परिवर्तनमा के भयो? बुर्का लाएर हिँड्नु पऱ्यो। हामी पनि के भन्दैछौँ भने यो देश त्यही मोडलको हो है। हिजो अफगानिस्तानमा रुस र अमेरिकाको बाई प्रोडक्टका कारणले अफगानिस्तान भयो, त्यसले अमेरिकाले पनि दुःख पायो। फेरि हामीहरूले त दुःख पाउँछौँ पाउँछौँ, उसले पनि दुःख पाउँछ, जसले गर्छ त्यसले पनि पाउँछ। त्यसैले म यो संविधान नेपालका लागि सबभन्दा ठुलो घातक हो। अर्काले बनाइदिएर भारी बोकाएर पठाएको संविधानले तपाईँको हित गर्दैन, उसैको मात्रै हित गर्छ। तर अहिले 12 बुँदे गर्दा सोनिया र इन्डो पश्चिमाले बनाइदिएको व्यवस्था भारतमा आफै सोनिया चाहिँ अस्तित्वको लडाइँ लड्दैछन्। यो व्यवस्थाको संरक्षक खोइ अब कसले यसको स्वामित्व लिने? स्वामित्व लिने उही छैन। त्यसैले हिजो इन्डो पश्चिमाको जोइन अब फर्किनुहोस् न त,
तर यो कुरा मान्छेहरू मान्न तयार छैनन् सर। होइन होइन, सुन्नु न, किन मान्न तयार छैनन् भने हिजो जनयुद्ध हुँदा भारतमा बीजेपीको सरकार थियो, अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। जति बेला 12 बुँदे भयो, मनमोहन सिंह प्रधानमन्त्री भएको एक वर्ष मात्रै भएको थियो। त्यो बेला 12 बुँदे गराउने त्यो पुरै स्ट्रक्चर, त्यो डिजाइन चाहिँ बीजेपी सरकारले नै गरेको थियो। उनले आएर हस्ताक्षर गरे मात्रै हो, जसरी रवि लामिछानेले राष्ट्रिय परिचय पत्रमा हस्ताक्षर गरे त्यस्तै हो। यसको सबै कारक भनेकै बीजेपी हो भन्छन्, मान्दैनन् कि मान्छेहरू, तथ्यले पनि मान्दैन।
होइन हिजो सुन्नुहोस्, होइन हिजो बीजेपी होला म पनि मान्छु। अटल बिहारीको जर्ज फर्नान्डिस हो, रक्षा मन्त्री थियो, माओवादीको टोटल जिम्मा लिएर हतियार र जर्ज फर्नान्डिस हो, त्यो क्रिस्चियनिटी हो।
हो, जर्ज फर्नान्डिस हो।
त्यहाँ चाहिँ बीजेपी मात्रै थिएन, त्यहाँ चाहिँ क्रिस्चियन पनि थिए। तर हिजोको परिस्थिति र अहिलेको परिस्थिति फरक भयो भारतमै। किन? हिजो पश्चिमा र भारत, बीजेपी होस् काङ्ग्रेस आई होस्, उनीहरूको विदेश नीति एउटै हुन्छ, एकै ठाउँमा थिए। अहिले पश्चिमा र अमेरिका भारत अलग अलग ठाउँमा भए। अहिले तपाईँको अमेरिका र भारतको सम्बन्ध बिग्रो, अहिले भारत र चीनको सम्बन्ध सुध्रो, ब्रिक्सको नयाँ परिस्थिति आयो, अर्को बङ्गलादेशको घटना आयो। बङ्गलादेशकी शेख हसिना बाजेतले के भनिन्, अब यो एरियामा एउटा क्रिस्चियन राष्ट्र बनाउँछु म, बङ्गलादेशको मणिपुर, त्यसपछि बर्माको तल्लो भाग जहाँ अहिले युद्ध चलिराखेको छ, भारतको चाहिँ मणिपुर र बोडो क्षेत्र प्रभावित क्षेत्रलाई राखेर एउटा इजरायल बनाउँछु, क्रिस्चियन राष्ट्र बनाउँछु भनौँ। त्यहाँ क्रिस्चियन राष्ट्र भयो भने भारत एक टुक्रा कति 7 टुक्रा हुन्छ। त्यसैले अहिले नेपालमा पश्चिमा गतिविधि बढेको कारणले भारत र चीनको सुरक्षामा थ्रेट भयो। त्यो थ्रेट भएको कारणले अब यसको औषधि के हो भनेर उनीहरू औषधि खोज्दैछन्। अब औषधि कस्तो औषधि खान्छन्, के औषधि प्रयोग गर्छन् उनीहरू जानुन्। तर भारत र चीन दुवै नेपाललाई यसरी ओपेन रूपमा पश्चिमाको क्रीडा स्थल बनाउने पोजिसनमा छैनन्। त्यसलाई अलिकति क्लोज गर्न, पश्चिमा गतिविधि समाप्त पार्नलाई जे चाहिन्छ उनीहरूले त्यही लिएर आउँछन्। अब त्यसका लागि एउटा पात्र राजा पनि हुन सक्छन्, राजा बाहेक सेना पनि हुनसक्छ, तर राजा बेगर सेना इन्ट्याक्ट हुँदैन। त्यसैले अहिलेलाई चीन र भारतको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा यो व्यवस्थाको विकल्पमा राजा हुन सक्छन्। त्यसको विकल्प के हो भने 47 सालको संविधान। त्यसपछिको व्यवस्था के हो भने करप्सनलाई एउटा 10-15वटा आयोग बनाएर करप्सन साफ गरिदिने। अहिले नेपालको आर्थिक स्थिति समाप्त छ। यसका लागि विदेशमा बस्ने नेपाली जो वंशजका छन्, सार्क कन्ट्री बाहेकका देशमा छन्, तिनीहरूलाई दोहोरो नागरिकता दिएर पैसा पनि ल्याउने, बुद्धि पनि ल्याउने। त्यसपछि अर्को नेपालको आर्थिक स्थिति सुधार गर्नलाई हदबन्दी अब हामीहरूले खोलिदिनुपर्छ। पहाडी एरियाका कुनै पनि जग्गा तपाईँको सब जग्गा बाँझा छन्, तराईतिरका पनि जग्गा बाँझा भए एउटा मान्छेले 500 रोपनी जग्गा लिएर म कृषि गर्छु, कुनै फलफुल खेती गर्छु, कुनै तरकारी खेती गर्छु भने अब त्यो मान्छेलाई किनेर लिनुपर्छ, 5000 रोपनी जग्गा राख्न दिने। त्यसपछि मात्र जबसम्म कृषिमा औद्योगिकरण हुँदैन, हामीहरूका पहाडमा फलेका, रामेछापमा फलेका किबी हामी चाहिँ युरोप पुर्याउन सक्दैनौँ, नेपालमा केही हुनेवाला छैन। दुईटा बाटो, एउटा गैर आवासीय नेपाली जो वंशजका सार देश बाहेककालाई नागरिकता दिएर ल्याउने बित्तिकै अरबौँ डलर आउँछ। डलर मात्रै आउँदैन, बुद्धि पनि आउँछ, बुद्धि पनि आउँछ। त्यति त्यो एउटा, अनि पैसा त आउँछ, फेरि कहाँ लगानी गर्ने त? 50 रोपनी जग्गाले त तपाईँको ठुलो औद्योगिक कृषि त हुँदैन। अब के गर्नु पर्यो भने त्यसका ठाउँमा हदबन्दी पुरै छोडिदिने। कसैले 1000 अथवा 5000 बिघा रोपनी जग्गा लिएर म कृषि गर्छु, हिमाली एरियामा तपाईँको भेडा गर्छु, अस्ट्रेलियाका भेडा जस्ता भेडा चराउँछु भन्छ भने अब हामी खोल्नुपर्छ, त्यसपछि मात्रै नेपालमा विकास हुन्छ। यहाँ दुईवटा समस्या, एउटा पुँजीको समस्या, एउटा बुद्धिको समस्या। त्यो दुइटै गैर आवश्यक नेपालीसँग छ, पुँजी पनि छ, बुद्धि पनि छ, त्यसपछि मात्रै देश यो अगाडि बढ्छ।
अब तपाईँले भनेको जस्तो भारत र चीनका लागि नेपाल खतरा बन्दै भन्नुभयो नि अहिलेको स्थितिमा। तपाईँले गएको अङ्कमा राजा ज्ञानेन्द्रको शरणमा मोदी पुगे भारत जोगाउनलाई भन्नु, यो कुरा चाहिँ केही मान्छेहरूले पचाउन सकेनन्, मान्न सकेनन्।
हो ती त
तपाईँहरूले राजाको नाममा खेतीपाती गर्दै हुनुहुन्छ, राजालाई उचाल्दै हुनुहुन्छ, तपाईँमाथि नै धेरैले मलाई फोन गरेर पनि भने र प्रतिक्रिया पनि दिए, तपाईँले अलिक बढी नै भन्नुभयो भन्छन्।
होइन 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 यस्तो होइन होइन यस्तो कस्तो छ भने नेपाली जनता पुष्पकमल दाहालले सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छु भनेको प्रश्न गर्ने हिम्मत छैन। छ प्रश्न गर्ने हिम्मत?
छैन।
अनि कमजोरलाई नै प्रश्न गर्ने हो। रवि लामिछानेले यो प्रचण्ड, केपी शर्मा ओली र माधव नेपाललाई प्रश्न गर न हिम्मत छ भने, भनेकै हो। अहिले पनि रेकर्ड देखिन्छ, प्रचण्ड भनेको झन्डा फेर्नुपर्छ भन्ने मान्छे हो नेपालको, प्रचण्ड भनेको देशको नाम फेर्नुपर्छ भन्ने मान्छे हो। औँलो त्यहाँ उठाउ न तिमी।
तर प्रचण्ड आज हेर्नुहोस् त देशव्यापी रूपमा हिँड्दैछन्, कहिले सुकुटे पुग्छन्, कहिले विराटनगर पुग्छन्, उनको पहिरन हेर्नुहोस्, उनको ट्र्याक सुट, उनको जुता मात्रै $400 लगभग 55, अहिलेको नेपालको हिसाब गर्नुहुन्छ भने झन्डै 55,000 रुपियाँको उनी जुता लगाइरहेछन्
हो राम्रो हो, गजबका हो, सर्वहारा हो, राम्रो हो, राम्रो। 55,000को जुत्ता लाउने त्यो त नि मर्निङ वाकको मात्रै, डे वाकको त कुरै छोडिदिउँ, अनि नाइट वाक पनि होला फेरि, नाइट वाकको कस्तो जुत्ता लाउँछन् कामरेडहरूले बुझुन्।
मर्निङ वाकको।
त्यसपछि अर्को के बुझ्नुहोस् भने 1.5 लाखको घडी के अरे पलङमा सुत्छन्, 3 लाखको घडी तपाईँको लाउँछन्।
किन यसरी हिँडिरहेछन् प्रचण्ड?
केपी शर्मा ओलीको घडी 3 लाखको जुत्ता कतिको आयो नि। यी के हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो यो। उत्तर कोरिया किम उल्जोङ छ नि, तिनै हुने। यी जनता गरिबका नामका सामन्त हुने, गरिबका डढल्लामा टेक्छन्, तिमीलाई धनी बनाइदिन्छु भन्छन्, धनी आफू हुन्छन्। हेर्नुहोस् त, नेपालको कम्युनिस्टको नेताले 45 भागका खाए त नाटक गर्ने हो, नाटक गर्न त सकिन्छ नि।
भक्का विराटनगर गएर भक्का खाछन् बाटोमा।
नाटकदारले उद्यान उसमा जानुहोस् त, राष्ट्रिय नाचघरमा कस्तो राम्रो राम्रो नाटक गर्छन्।
लोग्ने स्वास्नी नभएकालाई लोग्ने स्वास्नी भएर माया प्रीति बिहानेर दर्शकलाई रुवाइदिन्छन्। जब नाटक सकिन्छ लोग्ने अर्कै छ, त्यसको स्वास्नी, स्वास्नीको लोग्ने अर्कै छ,
प्रचण्डको नाटक हो यो।
नाटक हो यो, भक्का खाइदिन्छ।
अनि त्यत्रो जुत्ता किन लाउनु पर्यो भने क्या, खागीको जुत्ता लाएर हिजो जनयुद्ध हुँदा त गोल्ड स्टार जुत्ता लाएर लडे,
यो कम्युनिस्टको खगजब छ भए 60वटा ब्याङ्क लुट्या पैसा छैन, 60वटा ब्याङ्क लुट्या हिसाब माग्यौँ नेपालीले। अनि बाबुरामले भने होइन क्यान्टिनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यो पैसा कहाँ छ? पचाउनु परेन। अनि कुन कस्तो घरमा बस्छ थाहा छ? अनुसन्धान मात्रै गरौँ। उयो प्रकाण्डले भने होइन दुबईमा 41 अरब छ प्रचण्डको, उसैको कार्यकर्ता हो, हामीले अनुसन्धान गऱ्यौँ। टङ्क दाहालले भनेका छन् तपाईँको 1996देखि नेपालका नेताको स्विजरल्यान्डमा खाता खोल्न थाल्यो पैसा, कसैले अनुसन्धान गरौँ? त्यसैले यी भ्रष्ट हुन्, गरिबका नाममा गरिबलाई धनी बनाइदिन्छु भनेर जुत्ता लाउँछन् 45,000को, घडी लाउँछन् 3 लाखको, पेन्ट र चस्मा कतिको कतिको। तर हामी नेपाली मूर्ख जनता के छौँ भने यिनीहरूलाई ती गरिब कम्युनिस्टले एक छाक भान थाहा छैन, त्यही भक्का खाएर आएर त्यही सामन्त कम्युनिस्टलाई भोट हाल्छ। त्यो जनताको कुरो बुझिया छ, गर्नुहुन्छ त के अब?
अब विराटनगरमै पुगेका छन् उनले चाहिँ विराटनगर रङ्गशालालाई चाहिँ
लुटेको पैसा छ, जति प्लेन चढे भयो, हेलिकप्टर चार्टर गरे भयो, कुन ठुलो कुरो? उनको त यो व्यवसाय हो, व्यवसाय गर्नु परेन, जनतालाई बेकुफ बनाउनु परेन।
कहिले सुकुटे पुग्छन्, कहिले
गर्छौँ त कति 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 महँगो सुकुटे, उनको बाउको सुकुटे त होइन होला, पैसा लिन्छ होला, कहाँबाट आयो पैसा?
यो देखाउनु पर्ने।
एक तोला सुन, एक कट्ठा जग्गा 3 तोला सुन होइन, पुष्पकमल दाहालको सम्पत्ति विवरण। अनि कहाँ यो हिँड्न कहाँ गाडी पैसाले पुग्छ? हामी पत्याइदिने नेपाली जनता मूर्ख छँदै
अनि तिनको अगाडि पछाडि त्यो मर्निङ वाक गर्नेका पनि त्यस्तै महँगा छन् कि लुगा कपडा।
छ त, गर्नुहुन्छ के त?
हिजो चाहिँ खागीका जुत्ता र चाहिँ गोल्ड स्टार जुत्ता लाएर जनयुद्ध गरेका।
भोट हालिदिउँ न त, अर्कोचोटि दुई दिउँ न त।
अनि अर्को कुरा हेर्नु त, हिजो गाउँघरमा जनताका घरमा त्यो बासी चाहिँ ढिँडाका डल्ला खाँदै हिँडेका प्रचण्डहरू आजको खानपिन हेर्नुहोस् त।
यस्तो गरिब होइन होइन, ए नोइडामा चाहिँ 5 स्टारमा खान्थे,
होइन, यिनका कार्यकर्ताले त त्यसैका।
यिनका कार्यकर्ता त लुटेर खान्थे, गाई काटेर खान्थे, देखे होइन र हामीहरूले सुने होइन र?
अनि आज जनताले यिनीहरूले भोट हाल्छन्, फेरि लोकप्रिय भइसक्यो प्रचण्ड।
अब तर झरिसक्यो छैन छैन छैन, राम्रो चुनाव मात्रै हुन दिनुहोस् न। तर यो व्यवस्थामा जनताले अपराधी अपराधी खोजेर भन्ने हाल्ने भएको कारणले
कहिले ए सर एकछिन धैर्य गर्नुहोस् त। डडेलधुराको रुवा खोलामा जन्मिएका शेरबहादुर देउवा है, खाना लाउन पुग्थ्यो पुग्थेन थाहा छैन।
हो 7वटा बाख्रा र 7 रोपनी जग्गा ल
अनि 7वटा बाख्रा र 7 रोपनी जग्गा डडेलधुराको त्यो रुवा खोलामा भएका शेरबहादुर देउवा आज 15 रोपनीमा बुढा नीलकण्ठमा रिमोटले खोल्ने गेटसहित घरमा आलिसान दरबारमा बसेका छन्।
छौ, जनता प्रजातन्त्र भनेर भोट हालिदिन्छ हो।
त्यो डडेलधुराका जनता 35 वर्षदेखि भएका 7वटा निर्वाचनमा पट्ट पट्ट फुटेका खाली खुट्टा लाइनमा लागेर घेरो बसेको
5000 लिन्छन् नि त, 5000 खान्छन् नि त, हो 5000 लिन्छन् नि एक भोटको।
टोपी लाएर आजसम्म मत हालेर पठाए। अनि शेरबहादुरको यो आलिसान महल, प्रचण्ड कास्कीको ढिकुर पोखरीमा जन्मे, के थियो सम्पत्ति, आज प्रचण्डको हालत हेर्नुहोस्, यस्तो मखमली जीवन छ।
अब त्यो त जनताले बुझ्ने हो, त्यो त्यही अघि हो,
अब केपी ओली तेह्रथुमको आठराईमा जन्मेको, उनको आजको घर तपाईँले त्यो पुरानो घर हेर्नुभयो भने पाउन जाँदा सुताउने ठाउँ पनि छैन।
छैन
पछि तिनी झापामा तपाईँकै गृह जिल्लावासी भए, आज उनको हैसियत हेर्नुहोस् बालकोटमा। ये सर, अनि जनताले किन हाल्छन् कि मत?
के गर्नु त, कसले के हो त्यो जनतालाई सोध्नु न त।
अनि तपाईँ त गरे हो नि त, जनतामा गए होइन, प्रकाशमानले तपाईँलाई हराए होइन चुनाव,
हो जनता हो, किन जनता केलाई खोज्छ? हाइज्याकर खोज्छ, सुतियामा टाउको काट्ने खोज्छ, महाकाली खोज्छ। त्यसैले मैले भने नि नेपाली प्रश्न के भयो भने नेपालीलाई प्रजातन्त्र दिने बेला भएको रहेनछ।
अनि छोराछोरी विदेश पठाएर किन रुने त नेपाली जनता?
त्यो जुन ब्रह्मास्त्र छ नि ठिक ठाउँमा तिमी प्रयोग गर है भनेर दिएको हो नि, कहाँ प्रयोग गरौँ? अघि मैले तपाईँलाई उदाहरण दिएँ, मकै कुन जातको रोप्दा लामा घोगा फल्छन् थाहा छ नेपालीलाई, गाई कुन जातको पालो भने बढी दुध दिन्छ थाहा छ। नेता रोप्ने बेलामा अपराध जस्तो, त्यसैले त अहिले भोग्दैछ त। त्यसै छोरा नाति अरबमा बेल्चा हान्न गएका छन् र हो।
होइन, भोग्या 35-36 वर्ष भोग्या।
अब यस्तो छ, कारण छ नेपाली जनतामा हाम्रा पुर्खा 50औँ पुस्तादेखि भारी बोकेर हिँडे अरे। भारी बोकेर यो गिदी यहाँ नाम्लो हुन्छ नि, भारी बोक्दा बोक्दा गिदी पछाडि सरिसकेको छ अरे। अब यो गिदी अगाडि ल्याउनु पर्यो, पछाडि मात्रै देख्छ नेपालीले, अगाडि देख्दै देख्दैन। दिशा गर्नुभन्दा अगाडि ढोका देख्दैन, दिशा गरेपछि मात्रै यहाँ ढोका रहेछ भनेर देख्छ, दैलो देख्ने।
दिशा गरेपछि दैलो देख्छ।
हेर्नुहोस् है, अब जम्मै एक गलत ठाउँमा भोट हालेँ भनेर मासु चिउरामा भोट हालिदिएर रक्सीमा भोट हालिदिएर 5000 डढेल धुरा देखेकै हो नि। सार्वजनिक आयोग निर्वाचन आयोगले कारवाही गरो, के भने तिनीहरूले प्रधानमन्त्रीले भोज खान बोलाउनु भयो, भोज खान गयौँ, अनि जाँदाखेरि खाम दिनुभयो, खाममा 5-5 हजार पैसा रहेछ। अनि मासु चिउरा र 5,000मा हाले भोटले शेरबहादुरले 14 रुपियाँ जग्गा नकिने के गर्छ त? उसका बाउको जग्गा त बेचेर ल्याएको होइन, यही त्यसै लुट्या पैसा हो। त्यसैले मैले चाहिँ के भन्यो भने यो ब्रह्मास्त्र प्रयोग गर्ने जुन भोटले राम्रो ठाउँमा भोट हाल्छ, ठिक विवेक प्रयोग गर्छ भनेर दिएको हो नि यो ब्रह्मास्त्र। पुलिसलाई, जाँड खाने पुलिसलाई बन्दुक दियो भने जसलाई पनि मारिदिन्छ नि। त्यसले त ठिकसँग कसलाई बन्दुक हान्नुपर्ने कसलाई नहान्नुपर्ने विवेक पुर्याएर बन्दुक चलाउँछ भनेर दिएको हो नि। अब नेपाली जनतालाई यत्रो ठुलो बन्दुक चाहिँ हामीले प्रजातन्त्रको बन्दुक दियौँ, लोकतन्त्रको बन्दुक, बन्दुक चाहिँ जथाभावी लगाएर अपराधी अपराधीलाई भोट हालेर प्रयोग गर्छ भनेपछि प्रश्न त के आयो भने यस किसिमको प्रजातन्त्रको बेला अझै भएको रहन्छ कि? किनभने यत्रो अहिलेसम्म प्रयोग गर्दाखेरि ठिक ठाउँमा प्रयोग भयो त, औषधि त बिरामीले खान पाउनु पऱ्यो नि त, ठिक मान्छेले खाएर त बिरामी रोगी के अरे निको हुँदैन। त्यसैले नेपाली जनतालाई जुन यो हतियार हामीले प्रयोग गर्न दियौँ, यो हतियार प्रयोग गर्न दिने बेला भएको रहेनछ। यसको सदुपयोग नेपाली जनताले गरेन, यसको दुरुपयोग गरौँ जसको परिणाम तपाईँ हामी भोग्दैछौँ। यो त छर्लङ्ग भयो नि।
अब कहिलेसम्म भोग्ने होला सर यो?
अब के गर्ने त, अब गर्नुहुन्छ कि विदेशले फेरि यो चाहिँ कारण के हो भने नेपाली आफैले परिवर्तन गराएको भए यस्तो हुँदैन थियो।
होइन जनताले
यो विदेशीले बोकाइदिएको भारी बोकेका कुकुरले मृग मार्छ,
भनेपछि विदेशमा पनि त राजनीति बदल्यो नि। हेर्नु, हमास र इजरायलको युद्ध, सुन्नु न, हमास र इजरायलको युद्ध विराम भयो, ट्रम्पले शपथ लिँदैछन् अब 2 दिनपछि होइन, पर्सि लिँदैछन्।
त्यो त्यहाँको होइन, यहाँको विदेशी भयो। भोलि लिँदैछन्, भोलि पर्सि लिँदैछन्।
भनेपछि ट्रम्प अलिकति बाइडेनभन्दा फरक खालका छन्। नेपालको मात्र होइन कि वैदिक सनातन हिन्दू धर्मको बारेमा पनि उनले पटक पटक बोलेका छन् र उनले हिन्दू धर्ममाथि त्यति नराम्रो कुदृष्टि लागे आँखा राखे पनि देखिँदैन। अब रुस शक्तिशाली भएर आइराखेको छ, चीन शक्तिशाली भएर आइराखेको छ, यही भारत शक्तिशाली हुँदैछ, भारतको संस्थापन बदलिएको छ। नेपालमा परिवर्तनको सम्भावना छैन?
मैले अघि भने नि, हिजो एउटा ब्याकग्राउन्डमा यो आयो परिवर्तन, त्यो ब्याकग्राउन्ड अहिले छैन, भत्क्यो।
भत्क्यो त्यो
अब अर्को ब्याकग्राउन्डमा फेरि परिवर्तन हुन्छ। हिजो यो व्यवस्था ल्याउनेमा चिनको सहमति थिएन, भारतले एकलौटी ल्यायो, पश्चिमाले एकलौटी ल्यायो। अहिले पश्चिमा र भारतको बिचमा विवाद आयो, पश्चिमा अलग ठाउँमा गयो, भारत अलग ठाउँमा गयो, चुनावदेखि लिएर मणिपुरदेखि लिएर जम्मै घटनाक्रम देखिन्छ। अब भारतले पनि सोचो के हो भने नेपालबाट का गतिविधिले त हामीहरूलाई अप्ठ्यारो पारो। यहाँ 15 दिन 15 दिनमा अमेरिकन सेनाको ठुल्ठुलो प्लेन आउँछ, के लिएर आउँछ?
नेपालमा।
ती हतियार मणिपुर त पुगेनन्। त्यो एलोस मस्कको तपाईँको स्टार डिभाइस किन त्यहाँ भेटिन्छ? र टोटल हतियार अमेरिकन छन् अरे तपाईँको मणिपुर एरियामा अहिले सेनाले पक्रेको। सोच्नु पऱ्यो कि परेन? मोदीको चुनावमा पश्चिमा गतिविधि के भयो? त्यसैले मैले हेरेको केही न केही खिचडी पाक्दैछ। कस्तो खिचडी पाक्छ म भन्न सक्दिनँ, तर यो व्यवस्था एज it is बस्छ जस्तो मलाई लाग्दैन।
अब यहाँ एउटा गजबको कुरा छ नि, केपी ओलीले प्रचण्डलाई राजासँग अथवा राजावादीसँग लहस्यको आरोप लगाए, तपाईँले सुन्नुभयो हो कि जस्तो पनि लाग्न थाल्यो। प्रचण्डले राप्रपा राजेन्द्र लिङ्गदेन सहित अब चित्रबहादुर केसी पनि त्यही छन्, जसले रवि लामिछानेको पार्टीलाई सधैँभरि पश्चिमा जेलेन्स्की, रविलाई जेलेन्स्की भन्ने र पार्टी चाहिँ पश्चिमाले निर्माण गरिदिएको भनेर आरोप लाउँछन् चित्रबहादुर। चित्रबहादुर केसीको तर्फबाट दुर्गा पौडेलले हस्ताक्षर गरेका छिन्। त्यो जेलेन्स्की र पश्चिमाको पार्टीको आरोप लागेका रवि लामिछानेको डिपी अर्याल छन् त्यहाँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जो राज संस्था र हिन्दू राष्ट्र भन्छ, राजेन्द्र लिङ्गदेन पनि त्यही छन्।
प्रचण्ड कहाँ जान्छ?
प्रचण्ड जो यो देशको राज संस्था फालेको, हिन्दू राष्ट्र फालेको नेतृत्व गर्व गर्छन्, गणतन्त्र खतरामा छ भन्छन् प्रचण्ड, सुन्नु भएको छ नि। अब गणतन्त्र खतरामा छ भन्ने प्रचण्ड पनि त्यही छन्, गणतन्त्र फाल्ने राजेन्द्र लिङ्गदेन पनि त्यही छन्। भलै त्यो उपेन्द्र यादवले पछाडिबाट छुरा घोप्नेसित सहकार्य गरिँदैन भनेर त्यहाँबाट बाहिरे। यो कस्तो खालको प्रचण्डले गठबन्धन बनाएका हुन् भन्नु त?
यो राष्ट्रिय नाचघरको नाटकको कुरो गरेँ नि मैले तपाईँलाई।
यस्तो पनि हुन्छ हेर्नुहोस् त।
दुईटा त्यहाँ नाटक खेल्छन्, एकदम लोग्ने र स्वास्नी हुन्छन्, अनि एकदम रुवाबासी गर्छन्, कहिले लोग्ने मर्छ कहिले स्वास्नी मर्छ, त्यहाँ दर्शक रुन्छन्। जब नाटक सकिन्छ त्यो लोग्नेको अर्कै स्वास्नी छ, त्यो स्वास्नीको अर्कै लोग्ने छ, त्यो मरेको पनि छैन।
त्यो त अघि भन्नुभयो कि
यो जम्मै नाटक हो, 12 मध्येका नाटक हो नि जम्मै।
राप्रपा के हो?
यो गजब, यो आलु पार्टी हो, जता पनि मिल्छ त्यतै खाइहाल्छ।
हेर्नुहोस् त, प्रचण्डको नेतृत्वमा
राजाको आयो सबभन्दा लामो दौरा सुरुवाल लाउँछन् यिनीहरू, प्रचण्डकोमा आयो हँसिया हथौडा बोक्छन्।
शेरबहादुर कामा काङ्ग्रेसको झन्डा बोकेर हिँड्छन्, गर्नुहुन्छ कि? त्यसरी त भोगिरहेको छ नि त। कमल थापाले 14 वर्ष राजनीति ठगी धन्दा गरे, अब चाहिँ राजेन्द्र लिङ्गदेन गर्दैछन्।
मिल्ने कुरा पनि छ त। राजेन्द्र लिङ्गदेनले चाहेपछि एक हप्तामा मिल्न सकिन्छ भनेर कमल थापाले,
भयो गरे के भयो त? त्यसको प्रवक्ता मलाई के सरोकार?
तपाईँ कुनै बेला त कमल थापासँगै हुनुहुन्थ्यो,
थिएँ त, भोगिसकेँ नि त, मैले भोगिसकेँ, चिनिसकेँ, हलेदो भनेर थाहा पाएपछि किन कोट्याउनु बढी भइहाल्यो जसै
पहिल्यै हुन्छ होइन। भनेपछि यहाँ अब प्रचण्डले यो गठबन्धन बनाएर के सन्देश दिनु, जस्तो उनले भने नि यो ओली सरकारको राजीनामा पनि मागे,
अब यसो गरौँ, यसको चाहिँ सही उत्तर आउने सापकोटा, अग्नि सापकोटा छ प्रवक्ता, पत्रकारलाई प्रवक्ताको त एक्सेस होला नि, कि माओवादीमा छैन मलाई थाहा छैन। यसको सही उत्तर चाहिँ अग्नि सापकोटाले दिन्छ, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
म माओवादीको प्रवक्ता होइन, म राप्रपाको पनि प्रवक्ता होइन, यसको म जवाफ दिन सक्दिनँ।
तपाईँलाई थाहा के छ त?
देशको अवस्था चाहिँ थाहा छ, देश र जनताले दुःख पाए, सरकारसित मेरो सरकारी छैन, मलाई यो संविधान र यो व्यवस्था ढल्नुपर्छ।
होइन, सरकार ढल्दैछ, सरकार ढल्दैछ।
मलाई शेरबहादुर हुनु, केपी शर्मा ओली प्रचण्ड हुनु के फरक, के फरक छ?
राजेन्द्र लिङ्गदेनलाई प्रस्ताव गरेर नि त शेरबहादुर देउवाले प्रधानमन्त्री
गरे भइगयो त, हिजो रवि लामिछानेलाई गरेको थियो नि, सहकारी रहेछ, अब उसलाई पनि गरे होला,
होइन, होइन प्रचण्ड 32 सिटे 32 सिटे भनेर जनताले पनि दुध कारे, सबैले दुध कारे।
अब थाहा छैन मलाई।
अब 14 सिटको प्रधानमन्त्री
समाचार राम्रो त अब राजा आइहुने भए त भइगयो त, राजा आउने भइगयो।
राजा आउने भए।
हिजो कमल थापाले ल्यायो, अब लिङ्गदेनले ल्याउँछ।
अब तपाईँले भन्नुभएको छ नि, तपाईँ बाहिर पनि ठाउँ ठाउँमा पुगेर भाषण पनि गर्नुहुन्छ, 2047 को संविधान, 2047 को संविधान।
यही नै समस्याको समाधान यही हो। किन 47 सालको संविधान 47 सालमा आयो, 52 सालमा कामरेड प्रचण्डले भारतको बन्दुक र बम ल्याएर मान्छे मर्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अनि नेपाली जनतालाई बेकुफ बनाए यिनीहरूले। 11 माना दुध दिने भैँसीले पुगेन, हामीहरूले 12 मुधे मुर्रा भैँसी ल्याएका छौँ, यो मुर्रा भैँसीले 3 पाथी दुध दिन्छ, सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ भने जनताले पत्यायो होला। 11 माना दुध दिने भन्दा त 3 पाथी दुध दिने भैँसी राम्रो भनेर जम्मै भने जति जम्मै गरिदिए। धर्मनिरपेक्ष बनाइदिए, सङ्घीयता बनाइदिए, गणतन्त्र बनाइदिए, संविधान सभा बनाए, जे जे भने जम्मै दिए। अहिले आर्थिक वृद्धि दर कति छ? 3.2, त्यो पनि अनुमान, 2 2.5 भन्दा अगाडि बढ्दैन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 500। कति बढी अग्रगमन भएछ। अब नेपाली जनताले तुलना गर्नुहोस्, 47 सालको संविधानले 11 माना दुध दियो, यो 72 सालको संविधानले 3.5 माना, 3 माना दुध दियो। कुन गाई राम्रो तपाईँलाई? अब नेपाली जनताले एकछिनलाई कल्पना गर्नु, 47 सालको संविधान यो 12 बुँदेवाला र प्रचण्डले मान्छे मार्न नगरेर यो अहिलेसम्म चलेको भए नेपाल झन्डै झन्डै एसियाको माथि पुग्थ्यो। तर यो देशको विकासलाई बाधक सम्झेर प्रचण्डलाई बम र हतियार दिए इन्डो पश्चिमाले, जसको परिणाम अहिले हामी भोग्दैछौँ। त्यही नेतालाई महान क्रान्तिकारी भन्दैछौँ, जे भनिदिए पनि हामी मान्दैछौँ। त्यसैले हामी विवेक हामी नेपाली जनतासँग छैन। हामी नेता रोप्न जान्दैनौँ, नेता छान्न जान्दैनौँ। अपराधीलाई रोपेपछि जे रोप्नुभयो धतुरो रोपेर गुलाब फुल्दैन। रोप्ने बेलामा धतुरो रोप्ने अनि गुलाब फुलेन भनेर तपाईँको गुनासो गर्न पाइन्छ। जे रोप्नुभयो त्यही फल्दैछ।
अब तपाईँले जे रोप्नुभयो त्यही फल्छ भन्ने कुरामा दुई मत भएन, यो कुरा ठिक छ। तर राज संस्था 2047 सालको संविधान अन्तर्गत फर्किन्छ, ठिक छ। 2047 सालको संविधान भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। त्यहाँ बहुदलीय प्रजातन्त्रमा दलहरू पनि छन्, नेताहरू पनि रहन्छन्, राजा पनि रहन्छन्, हिन्दू राष्ट्र पनि रहन्छ, बास्केटमै आउँछ परिवर्तन एकै। तर हिजो किन आन्दोलन गरे, हिजो किन संविधान फाल्या, त्यसको उत्तर यिनीहरूले दिनु पर्ला।
हो। अब त्यो चाहिँ जेल जान्छन् यिनीहरू। त्यसपछि 1000 मान्छे जेल हाल्नुपर्छ। जेल बना फर्किन हाल्छ हाल्दैन, मलाई जिम्मा दिनु होइन।
कहाँ 47 सालको संविधानले यिनलाई जेल हाल्छ सर? हिजै हाल्थ्यो नि, हाल्या भए।
हिजोको कुरो छोडिदिनुहोस्, अहिले अलग धेरै बागमतीमा होइन।
ए सर, 47 सालको
फेरि हिजोको 15-20 जना मन्त्रीलाई जेल हालेका थियो, 20-30 जना आइजी अहिले पनि मुद्दा बोक्दैछन्, राजस्वका 60-80 जना कर्मचारीले अहिले पनि बोक्दैछन्। त्यही बेलाको जफत गरेको घर जग्गा लिनलाई भनेर मन्त्री परिषदमा हिजो प्रस्ताव पेस गरेर छ। त्यसभन्दा पछाडि एउटा मन्त्रीलाई मुद्दा लाग्यो त? माधव नेपाललाई लाग्दैन।
बालकृष्ण खाँड गए त, टोपबहादुर रायमाझी गए त, रवि लामिछाने गए त,
गए त, त्यो त गए त ठहर भयो, त्यतिखेर त ठहर भएको छ। माधव नेपाललाई किन मुद्दा लागेन? विशेष हात लिएर अख्तियारले के भन्यो?
मन्त्री र नेतालाई मुद्दा लाग्दैन, श्री 3 हुन्। अनि यो व्यवस्था रह्यो। यही खोजेको नेपाली जनताले श्री 3। हिजो त एकजना कानुनभन्दा माथि थिए, अब त हजार मान्छे कानुनभन्दा माथि आए। 76 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अहिले पनि छलफलमा छ। उनीहरूले नीतिगत निर्णय हुँदैन, जम्मै निर्णय अख्तियारले हेर्न पाउनुपर्छ। शेरबहादुर र केपी शर्मा ओलीको अडानले त्यो 76 सालमा पेस भएको विधेयक अहिले पनि पास भएको छैन। नेपाली जनताले
विधेयक त अध्यादेश मार्फत यत्र विधेयक ल्यायो त केपी ओलीले, यो के हो?
यो त ल्याउनु परेन नि।
संसद हुँदा हुँदै केपी ओली संसद किन देखिसहन्नन्?
त्यो चाहिँ अब
सत्तामा भयो भने विघटन गर्छन्,
मलाई चाहिँ विघटन यो गरिदिएको राम्रो, यो जब विघटन गरिदिनुहोस्, यो यस्तै यस्तै उल्टा उल्टा अझै जे गर्नुहोस्, के फरक पर्छ मलाई?
विघटन गरिदिएको अध्यादेश मार्फत। सर अध्यादेश मार्फत ल्याउनु पर्ने के बाध्यता हो के?
ऐन आउँदा कुन राम्रो आउँछ त गजब सभा, के फरक पर्छ यो 12 मुदेको संसदले के राम्रो उत्पादन दिएछ यसले?
अनि संसदबाट त छलफल हुन्थ्यो, आउँथ्यो। भूमि सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपतिले 2 दिन रोके, फेरि 3 दिनमा हस्ताक्षर गरे, के गरे?
आयो त गर्नु। ऊ कुन ड्याङको मुला हो र?
म त होइन यसो लाग्यो, सरकारी जग्गा बाँड्न थाले काङ्ग्रेस एमाले, राष्ट्रपतिले रोक्दैछन् भनेको त फेरि पनि गरिदिए प्रमाणीकरण।
एउटै ड्याङको मुला होइन, 12 मुदेको मुला हो। अब राम्रो राम्रो।
के हो यो नाटक?
अनि राष्ट्रपतिले एकदम यानि गार्जेनको भूमिका खेलिहाले नि, 12 मुदेको काम गरिदिइहाले।
रोक्दै रोक्दिन।
त्यसैले एउटै ड्याङका मुला हुन्, एउटै ड्याङको मुला जुन उखेले पनि एकै खालको हुन्छ।
अनि 47 सालको संविधान पुनर्स्थापित भयो रे, ल सुन्नुहोस्, भयो रे, राजा आए फर्के, आउने दल त यिनै हुन् नि, पार्टी त यिनै हुन् नि सर, कसरी फाल्नुहुन्छ के?
पर्खिनुहोस् न, त्यो मलाई थाहा छ, पहिले ल्याउन दिनुहोस् न, सिद्ध्याएर पर्खिनुहोस् न, होला नि त, त्यो जसले गर्दैछ सोचे होला नि त, केही त होला नि।
खै होइन
अहिले तपाईँलाई जम्मै जम्मै कसरी कसरी भन् होला। हिजो त यिनीहरू अब
होइन, हिजो 3 वर्ष मागे हो नि राजाले, 3 वर्ष माग्दाखेरि ल्याएको तुलसी गिरी होइन।
हो होइन, हिजो गल्ती गरे, गल्ती गर्न सक्छन् नि त। राजा पनि यो कमल थापाका केशरबहादुरका फेरमा परे, टङ्ग ढकाल यिनै हुन् नि राजाका, तपाईँको एकदम सारथी, देखिहाल्यो सारथीको हालत। त्यसैले त्यसको मार त राजाले खाइसक्नु भयो नि त, उहाँले पनि भोग्नु भएको छ नि त।
अब भीमरावल चाहिँ पार्टीबाट निष्कासित भइसकेपछि राष्ट्रवादी शक्ति बनाउँछु भनेर उहाँ चाहिँ हिँडिराख्नु भएको छ।
हो, राम्रो राम्रो
बालेन शाहलाई हिजो दुध काट्नुहुन्थ्यो, अब बालेनसँग सहकार्य गर्ने भने उहाँबाट विकल्प देख्नुहुन्छ?
हो, राम्रो। यो के हो भने यो अङ्गुर अमिलो छ भन्ने छ नि।
यो
हिजो केपी शर्मा ओलीले मन्त्री दिए, संसद दिएको भए केपी बा केपी बा भनेर बुरुक बुरुक उफ्रिन्थे। जब केपी शर्मा ओलीले लात हानो अनि उहाँलाई होस खुलो, त्योभन्दा अगाडि नै एमाले छोडेर निस्किन सक्नुभयो उहाँ।
गाली त गरिरहनु भएको थियो त, भण्डाफोर
अहिले त्यतिखेर होइन, अहिले गर्नुभयो, पहिले गर्नुभयो छोडेर।
पहिले पनि गर्नुभयो।
अनि हिजो चाहिँ बा ठिक, यही संविधान ठिक, जम्मै कुरो केपी बा बामाले, अनि त्यतिखेर त लात हानेपछि डढाल्लामा लात दिएर घोक्र्याएर निकालेपछि अनि उहाँलाई होस खुलो।
अहिले त बा पार्टी भन्दै बामाले भन्दै हिँडिरहनु,
पहिले नै होस किन खुलेन? यो संविधानमा किन होइन?
पहिले भन्ने भए पत्ते कुनै
उहाँ त लोभी हो नि, ननिकाल्नु उहाँलाई लात हानेर निकाल्नुभन्दा अगाडि नै राजीनामा दिएर निस्किया, यस्तो पार्टीमा म बस्दिनँ, यी त देशद्रोही भ्रष्टाचारी रहेछन् भनेर निस्किया भयो, उहाँको हैसियत हुन्थ्यो। अब लात हानेर निकालेपछि अनि अङ्गुर अमिलो छ।
दिन बालेनलाई दुध काट्नुहुन्थ्यो फेसबुकमा, अहिले बालेनको सहकार्य खोज्नु भएको छ उहाँले,
त्यो उहाँलाई सोध्नुहोस् त पनि,
उहाँलाई नै पपुलारिटी चाहिँ।
त्यसको जवाफ पनि म दिन सक्दिनँ।
ल अन्तिममा यत्रो समस्या भोगिरहेछौँ हामीले, अराजकता छौँ, भिडतन्त्रमा छौँ। प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री प्रस्ताव गरिसके, अब ठिक हुन्छ?
राम्रो उसलाई अब मोदीलाई प्रस्ताव गरौँ भने आश्चर्य नमान्नु होला। ऊ मुख्यमन्त्री नियुक्ति हुने बित्तिकै मोदीलाई प्रस्ताव गर्छ, यसको पनि कुनै छ।
अब प्रचण्डले शेरबहादुरलाई प्रधान,
अनि संसदीय व्यवस्थाको विरुद्धमा क्रान्ति गरौँ। संसदीय व्यवस्था भनेको कसैको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, जरैदेखि उखालौँ। अनि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडौँ। एजेन्ट रहेछ उसैको
अब के अन्त सर नेपाली
गर्ने। अब नेपाली जनताले भोग्ने, धतुरो रोपेपछि के फल्छ?
धत्रै फल्छ।
धतुरो धतुरो खाने, अरू के लाग्यो?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्।
नमस्कार, धन्यवाद।